नमस्कार, फ्युचर खोज युट्युब च्यानलमा स्वागत छ। विगत 2 महिनामा नेपाल आर्मीले 4000 भन्दा बढी भ्याकेन्सी खुलाइसकेको छ। सो आजको यस भिडियोमा नेपाल आर्मीको परीक्षाको लागि 50वटा महत्त्वपूर्ण प्रश्नहरूबारे जान्नेछौँ। सो भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने मल्ल राजा को हुन्? Option A Bhupendra Malla, option B Yogendra Malla, option C Mahendra Malla, option D Pratap Malla. र यसको सही जवाफ हो अप्सन बी योगेन्द्र मल्ल। प्रश्न नम्बर 2, लिच्छवी कालमा सेना अध्यक्षलाई के भनिन्थ्यो? Option A Sarvadanda Nayak, option B Bhatta Nayak, option C माथिका दुवै र अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन बी भट्ट नायक। प्रश्न नम्बर 3, नालापानी युद्धमा भएको ठुलो भूमिका कसको रहेको थियो? Option A Balbhadra Kunwar, option B Amarsingh Thapa, option C Bhimsen Thapa, option D Bhakti Thapa. र यसको सही जवाफ हो अप्सन ए बलभद्र कुँवर। प्रश्न नम्बर 4, नेपाल तिब्बत युद्धको परिणामस्वरूप कुन सन्धि भएको थियो? अप्सन ए केरुङ सन्धि, अप्सन बी थापाथली सन्धि, अप्सन सी सुगौली सन्धि र अप्सन डी बेत्रावती सन्धि। यसको सही जवाफ हो अप्सन बी थापाथली सन्धि। प्रश्न नम्बर 5, नेपाली सेनामा क्रस खुकुरी दर्जानी चिन्ह कसको हो? अप्सन ए सुबेदार, अप्सन बी सहायक सेनानी, अप्सन सी सहसेनानी र अप्सन डी उपसेनानी। यसको सही जवाफ हो अप्सन बी सहायक सेनानी। प्रश्न नम्बर 6, नेपाली सेनामा प्रधान सेनापतिको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष र अप्सन डी 3 वर्ष। यसको सही जवाफ हो अप्सन डी 3 वर्ष। प्रश्न नम्बर 7, नेपाली सेनामा प्रकृति संरक्षण शिक्षालयको स्थापना कहिले भएको हो? अप्सन ए 2072 असार 12, अप्सन बी 2072 असार 22, अप्सन बी 2072 असार 28 र अप्सन डी 2072 असार 2। यसको सही जवाफ हो अप्सन सी 2072 असार 28। प्रश्न नम्बर 8, राष्ट्रपिता पृथ्वीनारायण शाहको बुबाको नाम के हो? Option A Rudra Shah, option B Narbhupal Shah, option C Mahendra Shah र अप्सन डी राम शाह। यसको सही जवाफ हो अप्सन बी नरभूपाल शाह। प्रश्न नम्बर 9, लिच्छवी कालमा सिपाहीलाई के भनिन्थ्यो? Option A Bhatt, option B फौजी, अप्सन सी पाले र अप्सन डी द्वारे। यसको सही जवाफ हो अप्सन ए भट्ट। प्रश्न नम्बर 10, नेपाली सेनाको प्रमुख सुबेदारको फुलीमा के के हुन्छ? अप्सन ए चन्द्रमा र सूर्य, अप्सन बी खुकुरी र चन्द्रमा, अप्सन सी चन्द्रमा र दुई तारा र अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन ए चन्द्रमा र सूर्य। प्रश्न नम्बर 11, नगरकोट स्थित नेपाली सेनाको सैनिक शिक्षालयको नयाँ नाम 2073 4 महिना 1 गतेबाट के राखिएको थियो? अप्सन ए नेपाल सैनिक war college, option B army leadership academy, option C सैनिक कलेज र अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन ए सैनिक वार कलेज। प्रश्न नम्बर 12, नेपाली सेनामा सञ्चालन हुने हालसम्मको सबैभन्दा ठुलो तालिम कुन हो? Option A Ganapati training, option B command and staff course, option C higher command and management training र अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ हो option C higher command and management training. प्रश्न नम्बर 13, नेपाली सेनाले कुन दिनलाई सैनिक दिवस मनाउँदै आएको छ? अप्सन ए महाशिवरात्रिको दिन, अप्सन बी वैशाख 1 गते, अप्सन सी प्रजातन्त्र दिवसको दिन र अप्सन डी विजयादशमीको दिन। यसको सही जवाफ हो अप्सन ए महाशिवरात्रिको दिन। प्रश्न नम्बर 14, नेपाली सेनामा प्रधान सेनापति र नेपाल प्रहरीमा प्रहरी महानिर्देशक हुने एकमात्र व्यक्ति को हुन्? Option A Karna Shamsher Jabara, option B Toran Shamsher Jabara, option C Nir Shamsher Jabara, option D Dharma Shamsher Jabara. र यसको सही जवाफ हो अप्सन बी तोरण शमशेर जबरा। प्रश्न नम्बर 15, नेपाली सैनिक पुनर्स्थापना केन्द्रको स्थापना कहिले भएको हो? Option A Vikram Samvat 2069, अप्सन बी विक्रम सम्वत 2064, अप्सन सी विक्रम सम्वत 2060 र अप्सन डी विक्रम सम्वत 2069। यसको सही जवाफ हो अप्सन बी विक्रम सम्वत 2064। प्रश्न नम्बर 16, नेपाली सेनाको डिजिएमटी कुन दर्जाको व्यक्ति हुन्? अप्सन ए महासेनानी, अप्सन बी प्रमुख सेनानी, अप्सन सी उपरथी र अप्सन डी कमान्डर। यसको सही जवाफ हो अप्सन सी उपरथी। प्रश्न नम्बर 17, कोलोनेललाई नेपालीमा के भनिन्छ? अप्सन ए प्रमुख सेनानी, अप्सन बी सहायक रथी, अप्सन सी उपरथी र अप्सन डी महासेनानी। यसको सही जवाफ हो अप्सन डी महासेनानी। प्रश्न नम्बर 18, कुन दर्जाको फुलीमा क्रस खुकुरी, सूर्य र चन्द्रमा हुन्छ? अप्सन ए सहसेनानी, अप्सन बी प्रमुख सेनानी, अप्सन सी महासेनानी र अप्सन डी सहायक सेनानी। यसको सही जवाफ हो अप्सन ए सहायक सेनानी। प्रश्न नम्बर 19, त्रिशुली स्थित सैन्य तालिम केन्द्र प्रमुखमा कुन दर्जाको अधिकृत रहने व्यवस्था छ? अप्सन ए सहायक रथी, अप्सन बी उपरथी, अप्सन सी प्रमुख सेनानी, अप्सन डी महासेनानी। र यसको सही जवाफ हो अप्सन सी प्रमुख सेनानी। प्रश्न नम्बर 20, हाल नेपाली सेनामा कतिजना रथी छन्? Option A 1, option be 5, option C 3 र अप्सन डी 2। यसको सही जवाफ हो अप्सन डी 2। प्रश्न नम्बर 21, नेपाली सेनालाई कहिलेदेखि शाही नेपाली सेनाबाट नेपाली सेनामा परिणत गरियो? अप्सन ए 2063 जेठ 4, अप्सन बी 2061 जेठ 4, अप्सन सी 2062 जेठ 4 र अप्सन डी 2064 जेठ 4। यसको सही जवाफ हो अप्सन ए 2063 जेठ 4। प्रश्न नम्बर 22, नेपाली सेनाको सर्वोच्च कमान्डर अर्थात् परमाधिपति को हुने व्यवस्था छ? अप्सन ए गृहमन्त्री, अप्सन बी प्रधानमन्त्री, अप्सन सी प्रधान सेनापति र अप्सन डी राष्ट्रपति। यसको सही जवाफ हो अप्सन डी राष्ट्रपति। प्रश्न नम्बर 23, नेपाली सेनाको सबैभन्दा पुरानो गण कुन हो? अप्सन ए सबुज गण, अप्सन बी श्रीनाथ गण, अप्सन सी देवीदत्त गण र अप्सन डी गोरख गण। यसको सही जवाफ हो अप्सन बी श्रीनाथ गण। प्रश्न नम्बर 24, बेलायतमा भिक्टोरिया क्रस पाउने प्रथम नेपाली को हुन्? Option A Kulbir Thapa, option B Rudrabir Thapa, option C Khembir Thapa र अप्सन डी जयवीर थापा। यसको सही जवाफ हो अप्सन ए कुलवीर थापा। प्रश्न नम्बर 25, नेपाली सेनालाई प्यारासुटमा हाम फाल्न तालिम दिने राष्ट्र कुन हो? अप्सन ए अमेरिका, अप्सन बी बेलायत, अप्सन सी इजरायल, अप्सन डी भारत। र यसको सही जवाफ हो अप्सन सी इजरायल। प्रश्न नम्बर 26, नेपाली सेनाको तर्फबाट सर्वप्रथम सगरमाथा चढ्ने व्यक्ति को हुन्? Option A Sunil Singh Rathore, option B Top Bahadur Khatri, option C Sunil Singh र अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन बी टोपबहादुर खत्री। प्रश्न नम्बर 27, नेपाली सेनाको शान्ति सेना सञ्चालन निर्देशनालय प्रमुख कुन दर्जा हुने प्रावधान छ? अप्सन ए महासेनानी, अप्सन बी सहायक रथी, अप्सन सी उपरथी र अप्सन डी प्रमुख सेनानी। यसको सही जवाफ हो अप्सन बी सहायक रथी। प्रश्न नम्बर 28, नेपाली सेनामा महिला भर्ना लिने व्यवस्था कहिलेदेखि थालिएको हो? Option A Vikram Samvat 2049, option be Vikram Samvat 2053, option C Vikram Samvat 2039 र अप्सन डी विक्रम सम्वत 2062। यसको सही जवाफ हो अप्सन डी विक्रम सम्वत 2062। प्रश्न नम्बर 29, नेपाली सेनाका प्रथम सेनापति को हुन्? Option A Kalu Pandey, option B Bhimsen Thapa, option C Amarsingh Thapa, option D Balbhadra Kunwar. र यसको सही जवाफ हो अप्सन ए कालु पाण्डे। प्रश्न नम्बर 30, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए? Option A Bahadur Shah, option B Gajraj Mishra, option C Amarsingh Thapa, option D माथिका सबै। यसको सही जवाफ हो अप्सन बी गजराज मिश्र। प्रश्न नम्बर 31, नेपाली सेनामा सैनिक कल्याणकारी कोषको स्थापना कहिले भएको हो? Option A Vikram Samvat 2019, option be Vikram Samvat 2041, अप्सन सी विक्रम सम्वत 2020 र अप्सन डी विक्रम सम्वत 2032। र यसको सही जवाफ हो अप्सन डी विक्रम सम्वत 2032। प्रश्न नम्बर 32, नेपाली सेनाको सैनिक गानको रचनाकार को हुन्? Option A Amar Gurung, option B Shiromani Pokharel, option C Gopal Prasad Rimal, option D Balkrishna Sam. र यसको सही जवाफ हो अप्सन सी गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 33, नेपाली सेनामा पहिलो फिल्ड मार्शल को हुन्? Option A Bhimsen Thapa, option B अतिरथी Rudra Shamsher Jabara, option C अतिरथी निर शमशेर जबरा र अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन बी अतिरथी रुद्र शमशेर जबरा। प्रश्न नम्बर 34, नेपाली सेनाको सिपाही पत्रिका प्रकाशन कहिलेबाट सुरुवात भयो? Option A Vikram Samvat 2020, option B Vikram Samvat 2022, option C Vikram Samvat 2029 र अप्सन डी विक्रम सम्वत 2025। यसको सही जवाफ हो अप्सन डी विक्रम सम्वत 2025। प्रश्न नम्बर 35, भीमसेन थापाको बुवाको नाम के हो? Option A Rambahadur Thapa, option B Bhakti Thapa, option C Sagar Thapa र अप्सन डी अमरसिंह थापा। यसको सही जवाफ हो अप्सन डी अमरसिंह थापा। प्रश्न नम्बर 36, नेपाली सेनामा श्री सैनिक शिक्षालय नगरकोटको स्थापना कहिले भयो? Option A Vikram Samvat 2059, option B Vikram Samvat 2029, option C Vikram Samvat 2009 र अप्सन डी विक्रम सम्वत 2032। र यसको सही जवाफ हो अप्सन सी विक्रम सम्वत 2009। प्रश्न नम्बर 37, नेपाली सेनामा ऐन कानुन सम्बन्धी कार्य गर्ने विभागलाई के भनिन्छ? अप्सन ए प्रबन्ध रथी विभाग, अप्सन बी प्राण विभाग, अप्सन सी सम्भार रथी विभाग र अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन बी प्राण विभाग। प्रश्न नम्बर 38, नेपाली सेनाको इतिहासमा सबैभन्दा बढी सेनापति चलाउने को हुन्? Option A Bhim Shamsher, option B Bhimsen Thapa, option C Kalu Pandey र अप्सन डी कुनै पनि होइन। र यसको सही जवाफ हो अप्सन ए भीम शमशेर। प्रश्न नम्बर 39, नेपाली सेनामा पाखुरामा 3 धर्के फित्ता तलका मध्ये कुनको दर्जानी चिन्ह हो? अप्सन ए हुद्दा, option B Jamdar, option C सहायक सेनानी, अप्सन डी सिपाही। र यसको सही जवाफ हो अप्सन ए हुद्दा। प्रश्न नम्बर 40, नेपाली सेनाका पिता भनेर कसलाई चिनिन्छ? Option A Kalu Pandey, option B Balbhadra Kunwar, option C Bhakti Thapa र अप्सन डी अमरसिंह थापा। यसको सही जवाफ हो अप्सन डी अमरसिंह थापा। प्रश्न नम्बर 41, सबैभन्दा बलियो सेना भएको देश कुन हो? Option A China, option B America, option C India, option D England. यसको सही जवाफ हो अप्सन बी अमेरिका। प्रश्न नम्बर 42, सैनिक ऐन 2063 का अनुसार नेपाली सेनामा कतिवटा पदहरू रहेका छन्? Option A 19, option B 18, option C 11 र अप्सन डी 15। यसको सही जवाफ हो अप्सन बी 18। प्रश्न नम्बर 43, नेपाली सेनाको प्रधान सेनापतिलाई नियुक्त तथा बर्खास्त गर्ने अधिकार कसमा निहित हुन्छ? अप्सन ए मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी राष्ट्रपति र अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन ए मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति। प्रश्न नम्बर 44, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी राष्ट्रपति, अप्सन सी गृहमन्त्री र अप्सन डी प्रधान सेनापति। यसको सही जवाफ हो अप्सन ए प्रधानमन्त्री। प्रश्न नम्बर 45, राष्ट्रिय सुरक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ? Option A 7, option B 6, option C 8 र अप्सन डी 5। यसको सही जवाफ हो अप्सन सी 8। प्रश्न नम्बर 46, राष्ट्रिय सुरक्षा परिषदमा सदस्य सचिव को रहने व्यवस्था छ? अप्सन ए प्रधान सेनापति, अप्सन बी प्रहरी महानिरीक्षक, अप्सन सी प्रधानमन्त्री र अप्सन डी रक्षा सचिव। यसको सही जवाफ हो अप्सन डी रक्षा सचिव। प्रश्न नम्बर 47, सैनिक ऐन 2063 अनुसार नेपाली सेनाको हात हतियार, खरखजाना तथा अन्य सैनिक सामग्रीको नियन्त्रणका लागि को जिम्मेवार रहने व्यवस्था छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी गृहमन्त्री र अप्सन डी रथी। यसको सही जवाफ हो अप्सन बी प्रधान सेनापति। प्रश्न नम्बर 48, प्रधान सेनापति कति वर्ष नपुग्दासम्म पदमा बहाल रहन पाउने व्यवस्था छ? Option A 48, option B 61, option C 55 र अप्सन डी 59। यसको सही जवाफ हो अप्सन बी 61। प्रश्न नम्बर 49, सैनिक कल्याणकारी कोषको संरक्षण को हुने व्यवस्था छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी प्रधान सेनापति, अप्सन डी गृहमन्त्री। र यसको सही जवाफ हो अप्सन बी प्रधानमन्त्री। र प्रश्न नम्बर 50, जनरल सैनिक अदालतमा कतिजना अधिकृत रहन्छन्? Option A 9, option be 4, option C 3 र अप्सन डी 5। यसको सही जवाफ हो अप्सन डी 5।